प्रब्लम देखेको थियो। अब न्यू डायमन्डले एभरेस्टहरूले कोही उत्पादन गर्यो भने हो क्यारे है, त्यो चाहिँ हो जस्तो लाग्छ है मलाई, कि मैले रङ बुझे हो भने एउटा कुरा
Right, you're right.
हो
हजुरको कुरा सधैँ सही हुन्छ। हजुर जे बोल्नुहुन्छ ठिक बोल्नुहुन्छ। के गर्नु?
भयो। त्यस्तो ठिक पनि बोल्दिनँ, तर त्यो हो जस्तो लाग्छ मलाई चाहिँ प्रब्लम।
सन्जु विक्रम शाहबाट हो सिक्ने, कसरी टिममा कसरी टिक्ने भनेर सबैले सिक्ने रे।
नाइ नाइ नाइ, यो फिटनेसको लेभलको जुन कुराहरू, यो सायद मैले त्यही सोचेँ होइन, कसरी टिक्ने भनेर, मतलब यो स्टामिना, यो फिटनेस जहिले एउटै लेभलको राखिराख्न कि एउटै मेन्टेन हुँदा कति भयो होला सन्जु विक्रम शाहले खेल्न थाल्नु भएको चाहिँ? कति धेरै वर्ष भयो होला नि त होइन?
पहिलेबाट हो नि सन्जु विक्रम शाह त भनेपछि को कसको ऊ हो र हेमन्त, को सिनियर दाईहरूसँग हो के?
मलाई त्यति थाहा भएन, मैले त ढोरपाटन कपबाट
पहिले हो के भनेपछि त कम्तीमा 12-13 वर्ष त भयो होला के।
एपेक्समा आएपछि थाहा
15 वर्ष भयो अरे ऊ तल, 15 वर्ष भयो अरे हो।
15 वर्ष भइसक्यो।
त्यही भएर यो 15 वर्षसम्म पनि एउटै लेभलमा होइन, एउटै फिटनेसको लेभल, मैले कहिले पनि सन्जुलाई त्यो एकदम के त्यो हुन्छ नि त्यो फिटनेसमा त मैले नो इस्यु आजसम्म पाएको छैन भनेपछि त्यो मेन्टेन गर्नु पनि एउटा आफ्नो एउटा ठुलो काम हो नि एथलेटको लागि त।
उसको हेबिट राम्रो छ नि त, मतलब उसले के खाने के नखाने सबै खानेकुराको केयर गर्छ कि। मलाई पहिला मान्छे चिनेको थिएन होइन, जब सँगै हङकङ गयो नि त होइन, त्यति बेला चाहिँ थाहा पाएको हो क्या मैले। मान्छेले जति भन्थ्यो नि त त्योभन्दा पनि राम्रो भेटायो मैले।
मैले पनि मसँग जस मैले जति कुरा गरेको छु, मसँग जति भेटघाट हुन्छ होइन, म फेरि अब म प्रायः सबैलाई थाहा छ, म खेलाडीहरूसँग त्यस्तो कहिले पनि त्यो नजिक जाने यताउति, कोही अब कोही आफै आउँछन् यताउति गर्छन्, जस्तो हेमन्तहरू आउँछन्, निरुताहरू आउँछन्, रविहरू भयो, म प्रायः आफू चाहिँ कहिले त्यसरी जाँदिनँ।
म यो चोटि मात्र बोलेको
निरुता पनि फर्स्ट टाइम हो फेरि, त्यो पनि मैले अस्ति भनेर।
होइन, म आफै जे होस् काबा गेम हुँदाखेरि हेलो के छ गुड मर्निङ नमस्ते भनेको त्यति नै हो सुरुवात।
त्योभन्दा बरु पहिला चाहिँ मसँग बरु प्रतिभा मात्रै, प्रतिभा वुमेन्समा मैले कुरा गरेको भनेको प्रतिभासँग मात्रै कुरा हुन्थ्यो। अब ऊ पनि हाम्रो यो उसमा साउथ एसियनको गेमहरूको बेला, त्यसपछि पनि, नत्र मेरो कसैसँग त्यस्तो हुँदैन। तर मैले सन्जु विक्रम शाहसँग जति कुरा गरेको छु, मैले त एकदम कस्तो भने मान्छेहरू जस्तो भन्छन्, मलाई पनि त्यो हेरेर हुन्छु होइन, कमेन्टहरू पनि हेऱ्यो भने यताउति गऱ्यो भने कस्तो एकदम ऊ बनाइरहेको हुन्छन् होइन, तर त्यस्तो मलाई लागेन। Sanju Bikram Shah is very humble man, very very down to earth. त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ एउटा क्यारेक्टर चाहिँ। गण्डकीको फ्यानहरूले स्पेसली अझ क्रिटिसाइज गर्ने आफ्नै प्लेयर होइन, त्यो किन हो, त्यो पनि हिस्ट्री होला सायद अब उनीहरूको इतिहास।
यस।
अनि अरू के छ त गाइजहरू, काठमाडौँमा के कस्तो जाडो बढ्दै गयो, के छ दुवैजना एपी?
हजुर कहाँ होइसिन्छ हजुर?
म काठमाडौँ आएँ त अस्ति,
अनि काठमाडौँमा जाडो बढ्दैछ भन्दै हुनुहुन्छ त फेरि।
अनि काठमाडौँमा छु त, काठमाडौँमा जाडो बढिरहेछ त बाहिर, अनि के गर्नु त भन्नु परेन।
ए म त के छ काठमाडौँतिर भन्न जस्तै सुनेको, हजुर बाहिरै हुनुहुन्छ कि सोचिरह।
सन्जु विक्रम शाहलाई एकदम राम्रो मान्छे बोलाउनु बोलाउनु भनेर मलाई अघि म कसरी बोलाउँ सन्जुलाई, कहाँबाट बोलाउँ, मसँग त हुनुहुन्न।
सन्जु आउनुहोस् त, आउनुहोस् त, आउनुहोस् त, welcome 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 Sanju. सन्जुसँग म यो लाइभ सेयर गरौँ त ल।
कहाँ हुनुहुन्छ? ल ल गर्नु त मसँग त हुनुहुन्न नि को।
ल लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ,
ल लाइभ सेयर गरौँ, ल तपाईँहरूको फेभरेट सन्जु विक्रमको लाइभ सेयर।
टक्कलाई लाइभ सेयर गरौँ। तपाईँले जसको के भन्छ माग गर्नुहुन्छ उहाँसँग माग गर्नुहुन्छ उसलाई बोलाउन सक्छौँ हामी, तर लाइभ चाहिँ सेयर गर्नुहोस्।
ल जसको भन्नुहुन्छ जसलाई सेयर गर्नुहोस् लाइभ, सबलाई सेयर गर्नुहोस् दर्शकवृन्द, जो आउनुहुन्छ आउनुहुन्छ। ल मलाई त मेरो मसँग कोही हुनुहुन्न र मात्रै हो। ल सेयर गर्नु,
तपाईँहरूको जिम्मा, ल बोलाउने तपाईँहरूको जिम्मा, मेसेज गरेर हुन्छ कि कसरी हुन्छ ल।
कसरी हुन्छ सब बोलाउनु त्यहाँ।
आमै यहाँ कतिजना अटाउँछ? 1 2 3 4 5 6 जना अटाउँछ। अब सन्जु अनि हिमाल सुनारी 2, पुनम चन्द 3, रवि केसी 4, रबिन चन्द 5, अनि रोक्ने तल 5, पहल 6।
पहल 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 छ, अरू कति छ?
ए बा पुरा भइसक्यो अब।
इन्द्र 7, सरोज 8।
इन्द्र रे 7, ए भगवान्, सरोज 8। हामी दुईजना हट्नु पर्ला जस्तो छ आयो भने।
होइन कहाँको आउँछ उषा, अरे हजुर उषा पनि चाहियो अरे त्यही माथि।
सुजन दाई दिदी भट्ट, अब
त्यस्तै
कमेन्टले त अब देखिन सक्नुहुन्छ यहाँ कति कति आउँछ आउँछ नि।
विमल दाई पनि चाहियो रे। पहल विमल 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 के रे,
विमल दाई, विमल
विमल विमल रोक्नै, विमल कास्ट आएन के।
विमल परियार भन्ने होला।
विमल परिवार दाई क्या, दारी भएको हुनुहुन्छ नि एकजना, हाइट सानो तर गेम त बबाल।
ए बवाल यार, बवाल। मैले एक दुईचोटि मात्रै हेर्ने मौका पाएको छु मैले कमेन्ट, एकचोटि मलाई अहिले याद आयो। Powerful powerful.
मलाई मनपर्ने ठगुन्ना निरुता ठगुन्ना, ए मलाई मनपर्ने ठगुन्ना, मलाई मनपर्ने निरुता।
हरिगण्डी पनि चाहियो अरे। एम छेत्री, आमामा गण्डकीको ब्यानरको यहाँ त बहुत बहुमत रहेछ।
के गर्नु, हाम्रो त कोही छैनन् फ्यान यस्तै, हामी त सबैको माया पाएछौँ, ठिकै छ, खुसी छौँ यसमै।
हाम्रोतिर सुतिसक्यो होला नि, नभए यहाँ कमेन्ट गरिराख्नु भयो टावरै आउनु अनि
टावरै आउन तेरो, टावरै आउन त नभन्न।
त्यही भएर रहेछ, त्यही भएर रहेछ निरुता 6 बजे लाइभ आउने सधैँ।
सुन्छ न, के भन्छ अरे, टावर आउँदैन नभन हेमन्त, किन भन्?
उनकोमा त आउँछ नि, मेरामा आउँदै आउन त अनि
झर्ना बजाङको एकजना भाइरल टिकटकमा भाइरल जापान पुगिसक्यो, टिकटक बनाउँदा बनाउँदै भाइरल भएछ।
के भयो भने बझाङ भन्ने बित्तिकै सबै मेरै ठाउँ एकै ठाउँ हुने हो र भनेको त त्यत्रो ठाउँ छ सब।
अनि त्यस्तो भन त, मेरो जिल्लामा किन भनिस् त?
को हो, को झरना?
एउटा झर्ना के रे हेमन्त भन् त, म कास्ट फेरि झर्ना बुढा हो कि झर्ना बुढा के छ क्या,
झर्ना है, म अहिले नाम सुन्दैछु।
आफ्नै भाषामा बोलेर गर्छ, क्लियर होइन जोस बाहिरको
ए नाइ, बाहिरको टिकटक इन्फ्लुएन्सर, अब टिकटक सेलिब्रिटीहरू होला नि, हामी त परेनौँ त्यो होइन हेमन्त,
दारा दारा भएको टिकटक।
हामी त्यस्तो परेन, हामी त परिएन है दाइ, म त
होइन त? हामी त छैन बिस्तारै, हामी त
केही छैन, हामी सबै सेलिब्रेटी हो, हामी के भन्छ अरे,
परेन, अलिकति पर्नु भयो रोनाल्डो
हामी त अब 2-4 हजार फलोवर्स भएको मान्छे, 80-81 हजार भए अब एउटा कुरो।
अनि गाह्रो छ नि दाइ चाहिँ अलिक
केही छैन, सबै कुरा बिस्तारै हुन्छ, टेन्सन गर्नुहुन्न।
होइन होइन, टेन्सन होइन, त्यो टेन्सन होइन, जस्ट टेन्सन के छ यसमा?
म भने
झर्ना भनेको के रहेछ
जस्तै मलाई पनि के अरे, मलाई पनि रहर छ 1 मिलियन मेरो नि फलोवर्स पुगोस्।
भलिबल प्लेयरहरूको त पुग्छ यार।
पुग्दैन,
400 जना पुगेको थियो लाइभमा।
400 पुग्यो ल, 500 पुऱ्याउँ, 1000 पुग्यौँ त, यो बेस्ट कुना कुनामा सेयर गरौँ त लाइभ।
त्यो अरू के के भन्छ नि त, त्यो के ट्याप ट्याप टुप टुप के के गर्छ नि त्यो कसै भन न।
डबल ट्याप त्रिपल ट्याप हानिदिनु न साथीहरू, के छ 19,300 लाइक 400 लाइक।
हाम्रो हेमराज सरलाई के भन्छ अरे, क्याप लगाइदिनु, टोपी लगाइदिनु, अनि भलिबल फालिदिनु, फुटबल फालिदिनु हेरौँ भनेको। हेमन्त दाजुको बोलीमै मोहनी छ भलिबल जगतमा।
म ल म एउटा उ गर्छु, म दुइटैलाई क्वेसन सोध्छु ल। एउटा भन्नाले भलिबल बाहेक अरू हेमन्तलाई कुन स्पोर्ट्स मनपर्छ? ल म हेमन्तबाट सुरु गर्छु। ऱ्यापिड।
मलाई चाहिँ अहिले फुटबल चाहिँ मनपर्छ दाइ।
फुटबलमा आफ्नो फेभरेट टिम चाहिँ कुन?
टिम चाहिँ फेरि भनौँ भने फेरि हुन्छ त्यो, फेरि गाह्रो पर्छ सबै।
बोइजको कि गर्ल्सको? के
भन्नाले ओभरअल जोस अलिकति फुटबल नेपालको मनपर्छ कि बाहिरको, कहाँको?
मलाई चाहिँ पोर्चुगल।
पोर्चुगल मनपर्छ भनेपछि रोनाल्डो फ्यान।
हजुर, रोनाल्डो फ्यान दाइ, गाह्रो छ नि।
रोनाल्डो कि मेस्सी?
अँ दाइ
रोनाल्डो। अनि भलिबल खेलाडी हुन्थेन भने चाहिँ फुटबल प्लेयर हुने रहेछ हो त्यसो भए इन्ट्रेस्टमा।
रहेछ भन्दा नि अझ त्यस्तो अलि चाहना चाहिँ फुटबलतिर हो, अब अलिक अब अरू त त्यस्तै हो दाइ।
अनि फेभरेट ठाउँ चाहिँ भन्नाले यो ठाउँ जान पायो हुन्थ्यो?
त्यस्तो चाहिँ छैन दाइ है, त्यस्तो चाहिँ जान पायो मलाई यहीँ छ अहिले ठिक छ दाइ,
कुनै पनि छैन।
म भन्थेँ
भयो भने म हजुरलाई मेसेज गरिहाल्छु। त्यस्तो भयो भने दाइ म यो ठाउँ मन पऱ्यो भने
बाइक कुदाइहाल्छु भन्न, बरु भइहाल्यो नि।
अनि फेभरेट खाना चाहिँ भन्नाले आफ्नो हुन्छ नि,
त्यही हो त नेपालीहरूको दाइ के हुन्छ भन्नु न।
दाल भात तरकारी, त्यही हो।
ठ्याक्कै
ओके। अनि अब अन्त अब सिङ्गल मान्छे, अब अरू के भन्नु। अनि हाम्रो निरुता के अरे
नै नै त्यो क्वेसन सोध्नु कहाँ छुटाउनु भयो?
कुन क्वेसन?
सिङ्गल मिङ्गललाई सोध्नु छिट्टो
अब सिङ्गल मिङ्गलवाला अब बिचरा बिहे गरेको छैन, अब के सोध्नु अहिले त?
सोध्नु न प्लिज, प्लिज
गर्लफ्रेन्ड छ कि छैन भनेर नसोध्नु, अब के सोध्नु त्यस्तो क्वेसनहरू
सोध्नु न।
त्यस्तो सोध्नै हुन्न नि दाइ, त्यो त सोध्नै मिलेन क्या।
सोध्नै मिलेन त्यो त। अब फेरि म
त्यही हो
मलाई सोध्यो भने त म त फरर हो क्वेसन।
होइन, म चाहिँ फेरि कम अनुभवी मान्छे परे कस्तो हुन्छ यो लभवाला मामलामा मलाई त्यति थाहा छैन, अनि त्यही भएर पनि खास आफू नआउँदै बेस त्यो कुराहरूमा, होइन त?
यो।
ओ my God,
अनि के अरे उसको निरुताको चाहिँ यदि भलिबल छाड्ने भने कुन चाहिँ स्पोर्ट्स अलिकति सबैभन्दा फेभरेट लाग्छ?
स्पोर्ट मात्र स्पोर्ट नै हो, अरू के रोज्न पाइन्न?
नै नै भलिबल बाहेक यो खेल चाहिँ मनपर्छ भन्ने हुन्छ नि
ए खेल नै रोज्नु पर्ने। मलाई त होइन, फुटबल पनि मनपर्छ, क्रिकेट नि मनपर्छ होइन।
अलि बढी।
अलि बढी चाहिँ मलाई अलिअलि आफूले फुटबल बुझेको भएर फुटबल नै मनपर्छ बढी चाहिँ।
फुटबल कुन टिम मनपर्छ?
टिम त त्यस्तो ऊ छैन होइन, म रोनाल्डोकै फ्यान हो म पनि।
कहाँको वा
ए ल, दुइटा एउटै पर्यो यार, फेरि पोर्चुगल पोर्चुगल पर्यो।
किनकि रोनाल्डोको एटिट्युड चाहिँ मलाई एकदम मनपर्छ क्या।
वा
ताली बजाउनु न एकचोटि।
मलाई नै यस्तो
ब्याकअप पनि छ है मेरो त।
मलाई लाग्छ रोनाल्डोलाई मन पराउने, रोनाल्डोको मेन्टालिटी एटिट्युडलाई मन पराउने प्लेयरहरू पनि कता कता त्यो देखिन्छ उनीहरूमा, यो निरुतामा पनि छ नि त।
लिएर।